यो फलानु पार्टीको यो आउने कि नआउने, विद्या भण्डारी जाने कि नजाने भन्ने विषयमा म चाहिँ यो धेरै नबोलौँ कि भन्ने मेरो चाहनाहरू छ।
एकपटकको भिआइपी सधैँभरिको भिआइपी, यो त भिआइपीहरू जन्माउने कारखाना जस्तो भयो नि, होइन र?
यो देशको दुर्भाग्य हो, यो एउटा लिडरहरूमा हुनुपर्ने यो गुण नभएको कारणले हो। म मात्रै हुनुपर्छ देशमा, म बाहेक अरू कोही हुनु हुँदैन भन्ने उहाँहरूको यो मानसिकताले गर्दाखेरि देशलाई चाहिँ ओह्रालो गतिमा लिइरहेको अवस्था देखिन्छ।
त्यस अर्थमा
निर्वाचन प्रणाली नै ध्वस्त छ, खराब छ। निर्वाचन यस्तो तरिकाको निर्वाचन गर्नु हुँदैन थियो। देशले ठुलो क्षति भोग्नु परिरहेछ, देशले एउटा यो आर्थिक भार पनि बेहोर्नु परिरहेछ। काठमाडौँ महानगरपालिकामा धेरै परिवर्तनका कामहरू गर्न चाहे, धेरै परिवर्तन ल्याउँछु भनेर पनि उहाँले हिँड्नु भएको छ, धेरै काम गर्नु पनि भएको छ। तर बालेनलाई गर्न दिए त, सरकारले गर्न दियो बालेनलाई? बालेनलाई त पटक पटक घुँडा टेकाइरहेको छ नि। मर्ने बेलासम्म, सास फुत्किने बेलासम्म उहाँहरूलाई त्यही कुर्सीमै छ, तानातान छ। बालेन जस्तो मान्छेलाई, हर्क जस्तो मान्छेलाई होइन काम गरिराख्नु भएको छ भने उहाँहरू एउटा पार्टीको चाहिँ जसले झन्डा बोकिरहेको छ, पार्टीको कन्सेप्ट बोकिरहेको छन्, उनीहरूलाई त गाह्रो भइरहेको छ नि त। रामकुमारी झाँक्रीको, महेश बस्नेतको, गगन थापाको म यो विषयमा जाँदिनँ, बात गर्नै चाहँदैन म।
एउटा विश्लेषक त हो नि, धेरै पढे लेखेको मान्छे।
यहाँ धेरै पढे लेखेको मान्छेहरूले नै बिगारे हो नि त देश। निकास भनेको के हो भन्दाखेरि युवाले, जनताले एउटा भोटको लागि चाहिँ बिक्री हुनु भएन, एउटा भोटको लागि बेचिनु भएन। म नेपाली हुँ भन्ने यदि लाग्छ भने।
दर्शकवृन्द नमस्कार, नेपाली मिडिया टिभीमा यहाँलाई स्वागत छ। आज हामीसँग कुराकानीमा हुनुहुन्छ कानुन व्यवसायी नरेश पहाडीज्यू। उहाँ एकजना युवा अभियन्ता पनि हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नरेशजी नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
के छ, के गर्दै हुनुहुन्छ हिजो आज?
यस्तै हो, आफ्नो काम व्यवसायमा व्यस्त आजभोलि।
देशको राजनीतिको विषयमा त तपाईँ जानकार नै हुनुहुन्छ। अहिले एउटा चर्चित विषय छ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमाले पार्टीमा फर्किन दिएन।
हजुर
के छ यो, पार्टीमा फर्किन दिनु पर्थ्यो या पर्थेन?
यस्तो छ, अब हामी एउटा युवा भएको कारणले देशलाई विकासतिर लैजाने भन्ने कुरा हुन्छ। यो फलानु पार्टीको यो आउने कि नआउने, विद्या भण्डारी जाने कि नजाने भन्ने विषयमा म चाहिँ यो धेरै नबोलौँ कि भन्ने मेरो चाहनाहरू छ। किन भन्दाखेरि यो राजनीतिमा उहाँ एउटा राष्ट्रपति भइसकेका मान्छे होइन, फेरि आउने कि नआउने भन्ने कुरा उहाँहरूको पार्टीको नीति नियमहरू होला, उहाँहरूको कोड अफ कन्डक्ट होला होइन। यो विषयमा चाहिँ नजाउँ। मेन मैले चाहिँ के भन्न चाहन्छु भने यो देशमा कस्तो खालको मानिसहरू छ र यो देशलाई कतातिर लैजाँदैछ, यो कुरामा प्रष्ट देखिन्छ।
भिभिआइपी भइसकेको मान्छे राजनीतिमा फर्किँदाखेरि त देशले जुन खेप्नु परेको आर्थिक भार त कम हुन्छ नि, त्यो विषयमा हामीले ध्यान दिँदा कसो होला?
यस्तो छ, यो अब यो नेपालमा यो ट्रेनहरू चाहिँ कतिको चलिरहेछ भन्ने कुराले पनि मानिराख्छ। जस्तै हामीले अरू देशको ट्रेनहरू हेऱ्यौँ भने अरू देशका राष्ट्रपतिहरू त्यहाँका चाहिँ आफ्नो कार्यकाल सकिसकेपछि उनीहरू सामान्य चाहिँ एपार्टमेन्ट स्टोरमा गएर, डिपार्टमेन्ट स्टोरमा गएर एउटा चाहिँ सामान्य जागिर खाएर आफ्नो लाइफस्टाइल चलाइराखेको छ। तर नेपालमा त उनीहरू एकचोटि राष्ट्रपति भयो अथवा एकचोटि प्रधानमन्त्री भयो भने त्यसलाई चाहिँ सेवा सुविधा पर्याप्त मात्रामा दिएको देखिन्छ नि त।
यो एकपटकको भिआइपी सधैँभरिको भिआइपी, यो त भिआइपीहरू जन्माउने कारखाना जस्तो भयो नि, होइन र?
यो देशको दुर्भाग्य हो, यो एउटा लिडरहरूमा हुनुपर्ने यो गुण नभएको कारणले हो। म मात्रै हुनुपर्छ देशमा, म बाहेक अरू कोही हुनु हुँदैन भन्ने उहाँहरूको यो मानसिकताले गर्दाखेरि देशलाई चाहिँ ओह्रालो गतिमा लिइरहेको अवस्था देखिन्छ।
त्यस अर्थमा पनि पूर्व राष्ट्रपति राजनीतिमा फर्किनुपर्छ भन्ने मत अलि दरिलो हुनु पुग्छ नि, होइन र?
उहाँमा आम नागरिकको हिसाबले आएर राजनीति गर्न पायो नि त, तर राष्ट्रपति भइसकेको मान्छे पुरै उहाँको सम्मान छ होइन, त्यत्रो सेक्युरिटी दिएको छ, राज्यले उहाँमाथि खर्च गरेको छ भने त्यो सबै कुरा कि राज्यले कटौती गर्नु पर्यो होइन। अनि उहाँ चाहिँ एउटा आम नागरिकको हिसाबले आएर त उहाँ राजनीति गर्न पाउने प्रावधान चाहिँ पार्टीको नीति नियम होला, त्यो छ कि छैन त्यो उहाँहरूको कुरा हो, मलाई चाहिँ त्यस्तो लाग्छ।
नेपाली राजनीतिमा अहिले नयाँ कि पुरानो, नयाँ कि पुरानो भन्ने खुब चर्चा सुनिन्छ, हल्ला सुनिन्छ।
हजुर
के पुरानोहरू डेट एक्सपायर भएकै हो त?
यस्तो हो, उहाँहरूको डेड एक्सपायर भन्ने कुरा होइन, उहाँहरूको त अब धेरै वर्ष अगाडिदेखिको उहाँको राजनीति प्लेटफर्म छ र एकदमै निस्वार्थ रूपमा जो आफ्नो पढे लेखेका मान्छेहरू, अलिकति बौद्धिक क्षेत्रका साथीहरू आज सबै विदेशतिरै पलायन छन्, नेपालमा उनीहरू बसिरहेको अवस्था देखिन्न। जति राजनीति उनीहरूले गरिरहेका छन् उनीहरूकै कार्यकर्ता नेपालमा छन्।
उहाँहरूले त निकास दिन सक्नु भएन, उहाँहरूप्रति जनताहरू निराश छन्।
उपाय के त?
यस्तो छ निराश, अब यो हाम्रो देशको निर्वाचन प्रणाली नै ध्वस्त छ, खराब छ। निर्वाचन यस्तो तरिकाको निर्वाचन गर्नु हुँदैन थियो। देशले ठुलो क्षति भोग्नु परिरहेछ, देशले एउटा यो आर्थिक भार पनि बेहोर्नु परिरहेछ। अब यो कसले भन्ने कुरा गर्दाखेरि युवाहरू सबै बाहिर छ। नेपालमा जतिजना बस्नुभएको छ उहाँहरूले सामान्य रूपमा काम गर्ने मान्छेहरूलाई देशको विषयमा चिन्ता छैन क्या। अनि उहाँहरूकै यो माओवादी, काङ्ग्रेस, एमाले यी पार्टीहरूले नै रजाइ गरिरहेको देखिन्छ। जस्तै कुनै नयाँ पार्टी अथवा नयाँ कुनै जन्म्यो भने उनीहरूले चाहिँ उनीहरूलाई कसरी चाहिँ तह लगाउने भन्ने कुराको यिनीहरूसँग फुल ब्युरोक्रेसी छ।
उहाँहरूको रजाइको पनि तर्क छ, हामीले व्यवस्था ल्यायौँ, अब हामीले नगरेर कसले गर्ने त भन्ने तर्क छ। यो के राजनीतिमा जायज कुरा हो?
यो कस्तो खालको व्यवस्था भन्ने कुरा ल्यायौँ, कस्तो खालको जुन व्यवस्थाले जनताले लादिरहेको छ, जनताले दुःख पाइरहेको छ, त्यो व्यवस्थालाई हामीले व्यवस्था भन्छौँ। ठिक छ, हामी देशका वासी हौँ र देशको संविधानलाई मान्नुपर्छ, तर संविधानभन्दा माथि गएर जसले पनि काम गरिरहेका छन् नि, यो त एकदम अपराध हो नि, देशको जनताको लागि अपराध हो नि।
अहिले एक किसिमको लहर पनि छ, पार्टी तपाईँको रोजाइमा पार्टी कि स्वतन्त्र भन्ने पनि एक किसिमको छलफलको विषय छ। तपाईँ चाहिँ के मान्नुहुन्छ, अबको निकास स्वतन्त्र उम्मेदवारहरूको विजय अथवा पार्टीहरूको विजय, त्यसमा पनि नयाँ पार्टीहरूको?
मलाई यस्तो लाग्छ, अब पार्टी भनेको एउटा पार्टी नै हुन्छ, सङ्गठन हो। सङ्गठन जति बलियो चाहिँ स्वतन्त्र हुन सक्दैन जस्तो लाग्छ मलाई।
यहाँ त बलियो त लुट्नको लागि बलियो हो भन्ने पनि त विचार तर्क छ।
उदाहरणको लागि म तपाईँलाई के भन्दैछु भने, उदाहरणको लागि बालेनले स्वतन्त्र रूपमा काम गरेर काठमाडौँ महानगरपालिकामा धेरै परिवर्तनका कामहरू गर्न चाहे, धेरै परिवर्तन ल्याउँछु भनेर पनि उहाँले हिँड्नु भएको छ, धेरै काम गर्नु पनि भएको छ। तर बालेनलाई गर्न दिए त, सरकारले गर्न दियो बालेनलाई? बालेनलाई त पटक पटक घुँडा टेकाइरहेको छ नि। बालेन एउटा नगर प्रमुख हुनुहुन्छ, उहाँसँग कार्यकारी अधिकार नगरभित्रको छ, तर जुन बजेटका कुराहरू छन्, जसले चाहिँ महानगरलाई चाहिँ बजेट डिस्ट्रिब्युसन गर्नुपर्ने सङ्घबाटै आउने कुरा हो नि, त्यो सङ्घले चाहिँ कतिको सहज गरेको छ भन्ने कुरामा माने राख्छ। आज बालेनले जतिसुकै विकास गर्न खोजे पनि माथिल्लो लेभलबाट जुन सरकारमा भएका पदाधिकारीहरूले त्यो बजेट डिस्ट्रिब्युसन ठिक प्रकारले गर्नु भएन भने महानगरले कसरी विकास गर्न सक्छ र त्यो स्वतन्त्र मान्छे कसरी चाहिँ विकास गर्न सक्छ भन्ने कुरो देखिन्छ यहाँ। यदि त्यही ठाउँमा बालेन यदि कुनै पार्टीको अथवा माओवादी अथवा काङ्ग्रेस कुनै पनि पार्टीको यदि हुनुहुन्थ्यो भने उहाँलाई काम गर्ने वातावरण अझ सहज बन्थ्यो भन्ने मलाई लाग्छ।
सङ्घ
तर बालेन त एउटा युवा भएको कारणले गर्दा युवा चाहिएको हो नि त देशलाई। बालेनको जति विकास अरूले गर्न सक्दैन भन्ने हल्ला पनि छ, विश्व रेकर्डमा पनि उहाँलाई चाहिँ उहाँ चाहिँ एउटा गर्न सक्ने युवा हो भन्ने छ। तर नेपालमा जुन पार्टी ठुला पार्टी भनेका तीन पार्टीहरू छन्, माओवादी, काङ्ग्रेस र एमाले, उहाँहरू चाहिँ मर्ने बेलासम्म, सास फुत्किने बेलासम्म उहाँहरूलाई त्यही कुर्सीमै छ, तानातान छ। यो कुरा तपाईँले जुन अगाडि सोध्दै हुनुहुन्थ्यो, म त्यो तपाईँले फ्ल्यासब्याकमा भन्दाखेरि यो परिस्थिति देखिन्छ उहाँहरूलाई, अरूले चान्स पाउनु पर्दैन, अरू यो देशको प्रधानमन्त्री बन्न सक्ने स्थिति हुन्न, अरू गृहमन्त्री बन्न नसक्ने स्थिति हुँदैन, छन् नि। तर उहाँहरूले सिकाउनु भएको ट्रेन्ड के छ भन्दाखेरि म यदि पार्टीको अध्यक्ष हुँ भने मै प्रधानमन्त्री बन्नुपर्छ, यो अहमता हो नि। यस्तो प्रकारको कन्सेप्टले देश कहिले पनि परिवर्तन हुँदैन। देश परिवर्तन गर्नलाई त 30 देखि 35 वर्ष नकटेको युवा आउनुपर्छ, त्यो प्लेटफर्ममा बस्नुपर्छ र अनि मात्र देश विकसित हुन्छ, नत्र देश उहाँहरूले जति गरे पनि विकसित कहिले पनि हुन सक्दैन।
यहाँ तपाईँले पार्टीको कुरा गरिरहँदाखेरि, सङ्घको कुरा गरिरहँदाखेरि सङ्घको भूमिका समन्वयकारी र सहयोगी भूमिका हुनुपर्थ्यो स्थानीय तहको लागि, तर यहाँ त काम गर्न नदिनको लागि अवरोधकारी भूमिकामा छ।
हजुर हजुर,
यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
यो त राजनीतिक प्रतिशोध छ नि। बालेन एउटा युवा हो, निष्पक्ष रूपमा उसलाई बिना स्वार्थ बिना लोभ उहाँ एकदम काम गर्न, जनताको सेवा गर्नको लागि आउनुभएको र सेवा गरिराख्नु भएको छ। पार्टीहरूलाई त यसको कुराले त एकदम गाह्रो भइरहेको छ नि। बालेन जस्तो मान्छेलाई, हर्क जस्तो मान्छेलाई होइन काम गरिराख्नु भएको छ भने उहाँहरू एउटा पार्टीको चाहिँ जसले झन्डा बोकिरहेको छ, पार्टीको कन्सेप्ट बोकिरहेको छन्, उनीहरूलाई त गाह्रो भइरहेको छ नि त। किन भन्दाखेरि युवाहरूलाई अगाडि बढ्न दिएको भए यो देशले काँचुली फेर्थ्यो नि त।
बालेन र हर्कले पार्टीको राजनीति के अन्त्यतर्फ डोराएको नै हो त?
यो उहाँहरूको पर्सनल विचारको कुरा हो, उहाँहरू कता जानुहुन्छ मलाई थाहा छैन, तर उहाँहरूले जतिखेरसम्म उहाँले स्वतन्त्र रूपले काम गर्दै हुनुहुन्छ, उहाँले राम्रो काम गर्नुभएको छ। देशका जनताले युवाले उहाँहरूलाई सिलेक्ट गरेको छ। यो राम्रो काम हो, राम्रो कामलाई हामी राम्रो गरेको भन्नुपर्छ।
बालेन र हर्क पुरानो पार्टीहरूमा जाने र उहाँहरूले आफ्नै पार्टी खोल्ने कतिको सम्भावना देख्नुहुन्छ तपाईँ?
उहाँहरू त्यो कुनै पनि पार्टीमा उहाँहरू यदि समावेश हुनुभयो भने उहाँहरूको विचारधारहरू एकैछिन उहाँहरूको जस्तै भइहाल्छ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूको पर्सनल विचार हो, जानुहुन्छ भने त्यो उहाँहरूको पर्सनल विचार हो। तर उहाँहरूले यदि गर्ने हो भने कुनै नयाँ पार्टीसँग लागेर हुन्छ कि अथवा उहाँहरूले स्वतन्त्रै रूपमा बसेर अगाडि बढ्ने हो भन्ने कुराहरू रहन्छ। तर बालेनलाई हर्कलाई राम्रोसँग थाहा छ कि पार्टीहरूले आज के गरिरहेछन्, देश कतातिर लिइरहेछन्, देशको अवस्था कस्तो छ भन्ने कुरा उहाँहरूलाई राम्रोसँग ज्ञान छ र जनताहरूलाई पनि थाहा छ। यदि उहाँहरू उहीँ पार्टीमा मिसिन जानुभयो भने उहाँहरूको अलिकति जनताले हेर्ने दृष्टिकोण फरक देखिन सक्छ।
उहाँहरूले आफ्नै पार्टी खोल्ने सम्भावना कतिको देखिनुहुन्छ?
उहाँहरूले पार्टी खोलेर आम जनताले, आम युवाहरूलाई चाहिँ यही विषयमा लैजान चाहनुहुन्छ भने केही हिसाबले अगाडि बढ्ला। तर म के भन्न चाहन्छु भने आज जति अलिकति पढे लेखेका युवाहरू जति थिए उहाँहरू सबै विदेश प्लानमा छन्। विदेशमा उहाँहरूले आफ्नो सेक्युरिटी खोजिरहेको छ। नेपालमा सेक्युरिटी नदेखेकै कारणले गर्दाखेरि पढे लेखेका युवाहरू, आज मास्टर डिग्री गरेका विद्यार्थीहरू सबै विदेशमा गएर आफ्नो दुःख गरिरहेका छन्। यो देशमा रोजगारीको सिर्जना कसले गरिरहेको छ त? बालेनले महानगरमा सिप सिकाउने भनेर उहाँले एउटा प्रोजेक्ट तयार गर्दै हुनुहुन्छ र गरिराख्नु भएको पनि छ। तर बालेनलाई सपोर्ट सरकारले कति गर्यो भन्ने कुराको माने राख्छ यहाँ, यो कुरा त देखिँदैन। हर्क साम्पाङले एउटा श्रमदान गर्नुपर्छ भनेर उहाँले चाहिँ निस्वार्थ रूपमा भ्रष्टाचार निर्मूल गर्नुपर्छ, हाम्रै देशमा नेपालमै उत्पादन गर्नुपर्छ, नेपालमै हामी अरूको विदेशीको ऋण लिनु हुँदैन, नेपालमा नै उत्पादन बढाएर देशलाई विकसित रूपमा अगाडि बढाउनुपर्छ भनेर उहाँले श्रमदान गरेर त्यति यो जोग छ देशको, उहाँले त्यत्रो एउटा श्रमदानकै उहाँको प्रावधानले गर्दाखेरि धरानका वासीहरूलाई उहाँले पानी खुवाउने प्रावधान त ल्याउनु भयो नि त।
श्रमदानको कुरा गरिरहँदा त्यो श्रमदानकै पनि विरोध गर्नेहरू प्रशस्तै भेटिन्छन्।
एउटा मेयरले
हुँदा हुँदा रामकुमारी झाँक्री जस्ता युवा नेताले समेत औँला उठाएको देखिन्छ। के यो जायज थियो?
यस्तो यो रामकुमारी झाँक्रीको, महेश बस्नेतको, गगन थापाको म यो विषयमा जाँदिनँ। उहाँहरूलाई देशका मान्छेहरूले राम्रोसँग चिनेका छन्। उहाँहरू कुन लेभलको पार्टीको नेता हो, कसरी उहाँहरूले व्याख्या गर्नुहुन्छ, देशलाई कुन तरिकाले लिइरहेको छ, यो उहाँहरूको कुरा हो। तर म के भन्न चाहन्छु भने स्वतन्त्र रूपले हेर्ने हो भने बालेन र हर्कको तुलनामा उहाँहरूलाई नल्याउँदै राम्रो हुन्छ। किन भन्दाखेरि उहाँहरू भ्रष्टमा लिपित भएर अगाउन्जेल खाएर आज उहाँहरू राजनीति प्लेटफर्ममा हुनुहुन्छ। एकातिर भन्नुहुन्छ हामी देशलाई विकास गर्छौँ, यो काम गर्दिनँ भन्छौँ, अनि अर्कोतिर त्यही काम गरिराख्नु भएको छ। के बालेनले र हर्कले त्यो विषय गरेको देखिन्छ? छैन नि त। किनभने युवा हो, युवासँग देश बनाउने एकदमै ढुकढुकी हुन्छ। आज त्यो चाहे विदेशमा होस् चाहे नेपालमा होस्, यदि नेपालमा 84को चुनावमा हामीले मतदाता सिस्टम चेन्ज गरायौँ, निर्वाचन प्रणाली फरक तरिकाले ल्यायौँ भने अब यी नेताहरूले साफ हुने पनि देखिएला नि त।
तपाईँले चर्चित विश्लेषक डाक्टर सुरेन्द्र केसीको टिप्पणी थियो कि धरान तालिबानहरूको बस्ती भयो, कुलमान घिसिङ पनि एउटा भ्रष्टाचारी हो र महावीर पुनलाई त ठग पनि भन्न भ्याउनुभयो। यस्तो किसिमको बौद्धिक वर्गहरूबाट यस किसिमको विश्लेषण हुनलाई तपाईँ कसरी हेर्नुहुन्छ?
यो उहाँको विषयको कुरा हो। म चाहिँ के भन्छु भनेखेरि हामीले देशमा बस्ने हो भने देशमा हामीले एकले अर्काले जहिले पनि आरोपमाथि आरोप लगाइराखेका हुन्छौँ, गालीमाथि गाली गरिराखेका हुन्छौँ। हामी नयाँ भएर कहिले आउने त भनेर कहिले पनि सोच्दैनौँ। देश आज ब्युरोक्रेसीले ध्वस्त भएको छ, देशका सबै नाकाहरू खतम भइसकेका छन्। आज सामान्य कुरा गर्ने हो भने देशमा अरबौँको सम्पत्ति हुँदाहुँदै हाम्रा युवाहरू विदेशमा जानु परेको छ।
मैले डाक्टर केसीको विश्लेषणको कुरा गर्दैछु।
म डाक्टर केसीको म बात गर्नै चाहदिनँ।
एउटा विश्लेषक त हो नि, धेरै पढे लेखेको मान्छे।
म यहाँ धेरै पढे लेखेको मान्छेहरूले नै बिगारे हो नि त देश। बात गर्नै चाहदिनँ म।
एउटा विश्लेषक त हो नि, धेरै पढे लेखेको मान्छे।
यहाँ धेरै पढे लेखेको मान्छेहरूले नै बिगारे हो नि त देश। यो देखिराख्नु भएको छ। पढे लेखेकै मान्छे नेपालमा बाबुराम नपढेको मान्छे थियो। हिजो 10 वर्ष जनयुद्ध त उहाँहरू गरेर आउनु भएको हो नि त। माओवादी एक ढिक्का भएर बसेको भए आज देशको परिस्थिति यो पनि हुन्थेन होला नि त। अनि जस्तै आज यिनीहरूले पार्टी भनेर हिँड्छन्, चुनावको बेलामा माओवादी काङ्ग्रेस मिल्या हुन्छ, एमाले काङ्ग्रेस मिल्या हुन्छ। के हो यो गठबन्धन भने के? देशले यसरी निकास पाउँछ?
यस्तो पनि देश हुन्छ? यही हो देशको परिस्थिति।
अबको निकास के?
निकास भनेको के हो भन्दाखेरि युवाले, जनताले एउटा भोटको लागि चाहिँ बिक्री हुनु भएन, एउटा भोटको लागि बेचिनु भएन। म नेपाली हुँ भन्ने यदि लाग्छ भने नेपालीको पनि मिनिङ होला नि त। नेपालीले नेपालीलाई माया गर्ने कहिले? अनि यी भ्रष्ट नेताहरूलाई जसले भ्रष्ट गरिरहेछन्, यिनीहरू कुर्सीको आडमा एकअर्कालाई यिनीहरू चहलखेल गरिरहेछन्, दिनभरि एकअर्कालाई गाली गर्छन्, साँझ एउटै टेबलमा बसेर यिनीहरू जाँड रक्सी खान्छन्। यस्तो प्रकारले देश बन्छ? यसरी बन्दैन। देश बन्नाले बहुमतको आधारले देश बनाउने हो भनेदेखि युवाहरू जागरुक हुन जरुरी छ। यदि युवाहरू जागेनन् भने यी बुढाहरूले नै देश चलाइराख्ने हो भने देशलाई अझै खाल्टोतिर हाल्दैछन् यिनीहरूले।
युवा र वृद्ध पनि तपाईँको उमेरको हिसाबले हुन्छ र विचारको हिसाबले हुन्न र राजनीतिमा।
ए बाबा, उहाँहरूको विचार भनेको अलिकति उमेर छिपिँदै गयो भने त ऊ त दार्शनिक हुनुपर्ने हो नि त। देश यस्तो तरिकाले जाँदैछ है केटा, यसरी लियो भन्ने हो नि त। तर जोसँग एउटा डाइनामिक सोच हुन्छ। आज विश्वको इतिहास हेर्नुहोस् न, जापान त्यसै बनेको हो। जापानमा ती चाहिँ समुद्रमा त्यसै ती प्लेनका हाइवेहरू बनेका हुन्। एउटा यस्तै 30-35 वर्षका केटाहरूले देखेको सपना पुरा भएको देश हो नि त। आज अफ्रिकाको कुरा गरौँ न, एउटा 35 वर्षको केटा कहाँ पुगेको छ, देशलाई कसरी कमान्डिङ गरेको छ। त्यो प्रकारको हाम्रो देशको युवाहरू कहाँ छन् आज? त्यो हाम्रो देशमा केटाहरू यस्तो छँदै छैन त, छन् नि। तर त्यो हाम्रा देशका युवा केटाहरूलाई त्यो ठाउँमा त्यो लेभलमा जाने सबै बाटोहरू उहाँहरूले बन्द गर्नुहुन्छ। युवाहरू यस्तो हुटुटी छ कि उहाँहरूको भित्र मुटु फुट्ने जस्तै गरेर उहाँहरू आन्दोलनमा आउनुहुन्छ। धेरै तपाईँहरूले मिडियाको मान्छे हुनुहुन्छ, तपाईँहरू देख्नुहुन्छ होला पनि। तर उहाँहरूलाई प्रहरीले कस्तो नजायज तरिकाले चाहिँ गाडीमा चाहिँ भेडा बाख्रा कोचे जस्तै कोच्छ। उहाँहरूले त देशको माया भएर पो आन्दोलनमा गएको हो, कसैले मार्नलाई त गएको होइन। अनि उहाँहरू एउटा वर्दी लगाउनु भएको छ, उहाँहरूसँग छुट्टै पावर छ, अर्कोले नेता छ उसँग छुट्टै पावर छ, एउटा प्रधानमन्त्री छ उसँग छुट्टै पावर छ, एउटा चाहिँ गृहमन्त्री छ उसँग छुट्टै पावर छ। कस्तो खालको देश हो?
अब अन्तिममा तपाईँको रोजाइ हर्क साम्पाङ कि बालेन शाह?
मैले कहिले पनि रोज्दिनँ। म आफू केही गर्न चाहन्छु देशमा, किनभने म पनि नेता बन्न सक्छु नि त भोलिको दिनमा।
श्रमदानको त केही तपाईँको श्रमदानप्रतिको तपाईँको धारणा?
अनि श्रमदान देशमाथि हामीले यदि चाहिँ शास्त्रले पनि धेरै कुराहरू भन्छ क्या। शास्त्रले तिमीहरू यदि काम गर्दैनौ भने खाना पनि नखाऊ भन्छ क्या। यिनीहरूलाई लाज लाग्दैन? यिनीहरूलाई कुर्सीमा बसेको छ, घिचेको छ, देशको अरबौँ सम्पत्ति ऋणमा डुबाएको छ, देशमा चाहिँ अरबौँ रुपियाँ चाहिँ लोन ल्याएर खाएर यिनीहरूले मस्ती गरिरहेको छ। अनि यस्तो प्रकारको देश हुन्छ? मेहनत गर्नु पर्दैन, काम गर्नु पर्दैन। आज जग्गा जमिनहरू सबै बाँझो छ। पहाडमा जानुहोस्, माथि ठुलो ठुलो हेक्टरको जमिनहरू त्यत्तिकै परिरहेको छ। तराईमा जानुहोस्, सुक्खा मरुभूमि छ। यही हुन्छ देशको विकास, यसरी हुन्छ। अनि हामी विदेश गएर यी नेताहरूले के सिक्छन् त? कति ठाउँमा पुगिसके यिनीहरू, कहाँ पुगेनन्? खालि काण्डै काण्ड मात्रै गरिराख्ने हो कि देशलाई विकासतिर लैजाने हो? के छैन यो नेपालमा? सबै थोक छ नि त। तर उहाँहरूको हेर्ने दृष्टिकोण कस्तो छ भनेपछि आँखा बन्द गरेर हेरिराख्नु भएको छ। त्यस कारणले देशलाई विकसित रूपमा देख्नु भएकै छैन उहाँहरूले। पार्टीका हिसाबमा उहाँले भागभन्डा गरेर कहिले हलानो कहिले फलानो गरेर उनीहरूले खाइरहेको छ। यो देशलाई उहाँहरूले डुबाउने परिस्थितिमा हुनुहुन्छ। यदि युवा जागरुक हो भने एक छाक मासु र भातमा बिक्री नहुनमा आग्रह गर्न चाहन्छु। राम्रो नेता को छ चिन्न आग्रह गर्न चाहन्छु।
तपाईँको समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।